भएका सम्पूर्ण व्यक्तित्वहरू, व्यवसायी साथीहरू, पत्रकार मित्रहरू, नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको आसन्न निर्वाचनमा हाम्रो यो समूहले विभिन्न 6वटा घटक संस्थाहरूको सम्मिलित उम्मेदवारी दिइरहेको अवस्था छ। सङ्घको 25औं वार्षिक साधारण सभामा अहिलेका वर्तमान अध्यक्ष विमल ढकालज्यू र म सङ्घका महासचिव राेहन गुरुङबीच जुन अध्यक्ष पदमा प्रत्याशी उम्मेदवारी दिइरहेको अवस्था रहेको सबैलाई अवगत भएकै विषय हो। वार्षिक 5 लाख बेरोजगार युवालाई रोजगारी दिने, वार्षिक 7 खर्ब रकम रेमिटेन्स मार्फत स्वदेशमा भित्राउन सहकार्य गर्ने 60% घरधुरी वैदेशिक रोजगारबाट प्राप्त रेमिटेन्सबाट दैनिक जीवनयापन गरिरहेको यथार्थ हामी सबैलाई जानकारी भएकै विषय हो। वार्षिक रूपमा 5 लाख युवाहरूका घर परिवार, करिब 15 देखि 20 लाख घर परिवार हामीसँग अप्रत्यक्ष रूपमा सम्बन्ध सम्पर्कमा रहिरहेको अवस्था छ। सङ्घले व्यवसायीहरूको उन्नतिको निम्ति, पेसा व्यवसायलाई व्यवस्थित गर्नुको निम्ति वैदेशिक रोजगारीमा जाने युवाहरूलाई अझ सुनिश्चित तवरले रोजगारी दिलाउनको निम्ति सरकारसँग नीतिगत रूपमा भएका समस्याका विषयहरू अगाडि सारेर त्यो समस्यालाई समाधान गर्न प्रमुख दायित्व, प्रमुख भूमिका निभाउनु पर्ने हो। साथीहरू, नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालयका तत्कालीन राज्य मन्त्री टेकबहादुर गुरुङले गरेको अव्यवहारिक निर्णयको कारण वार्षिक रूपमा अहिले 1 लाखको हाराहारीमा वैदेशिक रोजगारीमा जाने सङ्ख्या घट्दो छ। स्वदेशमा रोजगारीको अवसर प्राप्त भए पश्चात स्वदेशमा रोजगारी मिलेको कारणले वैदेशिक रोजगारीको सङ्ख्या घटेको हो भने हामी व्यवसायीहरू त्यसमा सबैभन्दा खुसी हुनेछौँ। हामी व्यवसायले सन्तुष्टि हुने नै छौँ, तर स्वरोजगारको अवसर नहुने र वैदेशिक रोजगारमा गएर आफ्नो घर परिवारको निम्ति केही पेसा व्यवसाय गरेर केही आर्थिक उन्नति गर्छु भन्ने युवाहरू पनि अहिले वैदेशिक रोजगारमा जानबाट वञ्चित भइरहेको अवस्था छ। सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू हामीहरूको सामु हुनुहुन्छ। यो फ्री भिजा फ्री टिकटको निर्णय अत्यन्त लोकप्रिय रहेको अवस्था छ, तर जसको कारणले अहिले व्यवसायहरूले बजार प्रबन्धन गर्न, कार्यालय व्यवस्थापन गर्न, कर्मचारी तलब भत्ता दिन समेत दौडदौड गरिरहेको अवस्था छ। भारतबाट जाने कामदार, बङ्गलादेशबाट जाने कामदार, श्रीलङ्का र पाकिस्तानबाट जाने कामदारहरू आफै हवाई टिकट काटेर खाडीको 6 राष्ट्र र मलेसियामा पुगिरहेको अवस्थामा हामी नेपाली वैदेशिक रोजगार व्यवसायहरूले रोजगारदाता कम्पनीमा पुगे पश्चात नेपाली कामदारलाई निःशुल्क टिकट दिनु नै पर्छ भन्ने शर्तहरू राख्दाखेरि आफै टिकट काटेर आउने मुलुकबाट कामदार पाउँदा पाउँदै नेपाली कामदार लिनु नै पर्छ भन्ने बाध्यताको अवस्था कहीँ कतै नभएको कारण नेपालबाट वैदेशिक रोजगार जाने इच्छुक युवाहरू वञ्चित भइरहेको अवस्था म सम्पूर्ण पूर्व मन्त्रीज्यूहरू, प्रमुख अतिथिहरूलाई म ध्यान आकर्षण चाहन्छु। हामी व्यवसायहरूले वैदेशिक रोजगारीमा जाने युवाहरूलाई धेरै रकम लिन पाउनुपर्छ, हामी धेरै मुनाफा कमाउन पाउनुपर्छ भनेर हामीले फ्री भिसा फ्री टिकटको असहमति राखेकै होइन। म के भन्न चाहन्छु भने पेसा व्यवसाय गरिरहेका हामी करिब 900 व्यवसायी साथीहरू हामीले वैदेशिक रोजगारमा पठाउने हाम्रा बेरोजगार युवाहरूको लागि हामी सदैव जिम्मेवार बनेर सदैव हामीले जिम्मेवारीपूर्ण समस्याको समाधान गर्नको निम्ति लागि परेको अवस्था छ। अहिले मलेसियाको सिन्डिकेट आज दिनभरि धेरै चर्चा पाए। मलेसिया रोजगारीमा जाने कामदारहरूलाई आर्थिक भार पार्ने, हिजो 700 रुपियाँमा भिसा शुल्क तिरेर मलेसिया जान पाउँदैन हाम्रो श्रमिकहरूले। अहिले 17,000 रुपियाँ छुट्टै खर्च तिर्नुपर्ने अवस्था आयो। ओएसी को नाममा, बिएलएनको नाममा, जीएससी को नाममा, बायोमेट्रिक मेडिकलको नाममा, माइग्रेन्ट्सको नाममा 17,000 रकम दिनदाडै विभिन्न ठाउँमा कार्यालय खडा गरेर हाम्रा गरिब युवाहरूलाई ठगी गरिरहेको अवस्थामा राज्य मौन भएर बसेको दुःखद विषय हामीहरूको अनुसार। वैदेशिक रोजगार व्यवसायी सङ्घले यी दलालहरूलाई, यी माफियाहरूलाई कारवाही गर्न नेपाल सरकारका सम्बन्धित मन्त्रालयमा बारम्बार आवाज उठाए। श्रमिकको हकहितको निम्ति बोल्ने, श्रमिकको हकहितको निम्ति काम गरेको देखाउने एनजिओ र आइएनजिओहरू कहिले पनि यो विषयमा बोल्न चाहेन। म के भन्न चाहन्छु भने हाम्रो नेतृत्व, हाम्रो यो समूह साउन 1 गतेदेखि हाम्रो समूहले कार्यभार सम्हाले पश्चात यी मलेसिया जाने बेरोजगारीवालाई आर्थिक भार पर्ने यी संस्थाहरूमा हामी तालाबन्दी गर्छौँ। यो हाम्रो प्रतिबद्धता हो र त्यो तालाबन्दी गर्ने क्रममा भइपरेको सम्पूर्ण समस्याको जिम्मेवार नेपाल सरकार आफै हुनुपर्छ। साथीहरू, सिन्डिकेटको नाममा 10वटा 12वटा मेम्बरको नामहरू आए। यदि बङ्गलादेशी मूलका मलेसियन नागरिक अमिलले पालेका भरौटाहरूले 10-12वटा मेन पावर मात्रै सिन्डिकेट गर्ने व्यवस्था गर्छ भने नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले मलेसियामा कामदार पठाउन हामी बन्द गर्छौँ। समान रूपमा सबै व्यवसायीले समान रूपमा काम गर्ने अधिकार पाउनुपर्छ, हुनुपर्छ भन्ने हाम्रो नेतृत्वको मान्यता हो। यहाँ सङ्घका वर्तमान अध्यक्ष 2 वर्षसम्म सुतेर बस्नुभयो, कुन चिजको भिजन ल्याउनु भयो? हो, फ्री भिसा फ्री टिकटको निर्णय नेपाल सरकारले गर्ने हो, पहल गरियो, सक्नु भएन, त्यसमा केही भन्नु छैन। उहाँले अदालतमा रिट दायर गर्नुभयो, कुन नियतले गर्नुभयो त्यो हामी सबैले बुझिसकेको विषयवस्तु, म त्यतातिर पनि जान चाहदिनँ। तर वैदेशिक रोजगार क्षेत्रलाई व्यवस्थित गर्न कुन चाहिँ चिज, कुन चाहिँ एजेन्डा उहाँले ल्याउनु भयो? हामी व्यवसायीसँग कहिले परामर्श लिनुभयो? प्रबन्धन बोर्डको सदस्य रहनुभएको उहाँ प्रबन्धन बोर्ड नयाँ गन्तव्य मुलुक खोज्नको लागि नेतृत्व गर्ने संस्था हो, त्यसको सदस्य अध्यक्ष हुनुहुन्छ। नयाँ गन्तव्यको लागि कुन दिन उहाँले चाहिँ प्रबन्धन बोर्डमा एजेन्डा लानुभयो? कहिले पनि लानु भएन। जापानमा 1 लाख विदेशी कामदार आपूर्ति गर्ने जापान सरकारको क्याबिनेटले निर्णय गर्यो। अहिले प्रशिक्षणार्थी कामदारको रूपमा गइरहेका हाम्रा श्रमिकहरू, हामीले पठाएका कामदारहरू त्यहाँ पुगेपछि शरणार्थी बनेर देशको बेइज्जत गर्यो, देशको इज्जत फाल्यो। त्यसको लागि पनि निर्देशिका संशोधन गर्नु पर्यो, कार्यविधि संशोधन गर्नु पर्यो भनेर सङ्घले आवाज उठाए। तर कहिले पनि उहाँले प्रबन्धन बोर्ड, श्रम तथा रोजगार मन्त्रालय, वैदेशिक व्यवसायी सङ्घका अग्रज पूर्व अध्यक्षज्यूहरूलाई बोलाएर कहिले पनि बहस गर्ने काम गर्नु भएन। म के भन्न चाहन्छु भने तपाईँ के को लागि उम्मेदवारी दिँदै हुनुहुन्छ? 2 वर्षको समयमा तपाईँले 1, 2, 3, 4 मैले यो यो चिज गरेँ, नीतिगत रूपमा यो समस्या समाधान गरेँ, आन्तरिक रूपमा यो चिज व्यवस्थापन गरेँ भनेर 4वटा चिज तपाईँले भन्नुहोस्।